नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभावहरू, हामी आज यस्तो भिडियो प्रस्तुत गर्दैछौँ, तपाईलाई थाहा छ या छैन, गुल्मी जिल्लामा यस्तो ठाउँ छ जहाँ जिउँदै स्वर्ग पुग्न सकिन्छ, जिउँदै स्वर्ग देखिन्छ। त्यो चाहिँ अब स्वर्ग जाने द्वार।
हामी यति बेला स्वर्ग जाँदैछौँ र स्वर्ग जाने बाटोमा हामी अगाडि हो उति।
अब एकदमै साँघुरो छ, मान्छे छिर्न एकदमै गाह्रो हुने जस्तो छ दर्शक महानुभाव। मान्छे मरेपछि स्वर्ग देखिन्छ भन्छन्, तर हामी तपाईलाई आजको भिडियोमा जिउँदै आफ्नै आँखाले स्वर्ग देखाउनेछौँ।
भर पाउनुभयो यो शिवलिङ्ग जस्तो देखिएको छ।
ए मेरा बा, हामीलाई यहाँ र यो ठाउँ अवलोकन गर्न आउँदा यही जानकारी मिल्यो र यहाँका अचम्मका अचम्मका चाहिँ दृश्यहरू देखाउँछौँ तपाईँलाई। राम लक्ष्मणले जुन युद्ध गर्ने बेलामा यहाँभित्र चाहिँ धनुष केही अवशेषहरू छोडेको अथवा केही चाहिँ किंवदन्ती छ, यहाँनिर धनुषका टुक्राहरू देखियो। राम सीतासँग सम्बन्धित केही कुराकानीहरू, राम सीतासँग सम्बन्धित केही चिजहरू यहाँ फेला परे। त्यस पछाडि अरू थुप्रै महादेवका शिवलिङ्गहरूदेखि लिएर भगवानका अचम्म अचम्मका चिजहरू यहाँ देखिएका छन्। दर्शक महानुभावहरू, यहाँ पूजापाठ गर्न र भगवानको आस्था राखेर यहाँ भगवानको ध्यान प्रार्थना गर्न आउनेहरूले मनले चिताएको कामना पुरा गर्ने पनि जनविश्वास रहिआएको छ। दर्शक महानुभाव, यो ठाउँ हो गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 5 बस्तु भन्ने ठाउँ हो। दर्शक महानुभाव, यहाँको अचम्मको भिडियो छ, विचित्र गुफा भनेर भनिन्छ यसलाई, तर यसको महत्त्व संसारभरि नै होइन। दर्शक महानुभाव, यसको महत्त्व नेपालभर छ। विचित्र गुफा भन्ने बित्तिकै गुल्मीको नाम सबैभन्दा पहिले आउँछ। यति अचम्मको गुफा छ जहाँ भित्र एउटा ठुलो मैदान जस्तो देख्न सक्छौँ हामी। त्यहाँ बैठक बस्न मिल्ने, मिटिङ राख्न मिल्ने कक्ष छ। दर्शक महानुभाव, यो एकदमै रहस्यात्मक भिडियो प्रस्तुत गर्दैछौँ। आउनुहोस्, भिडियो अन्त्यसम्म हेर्नुहोस् र यहाँको रहस्य जान्नुहोस्। लागौँ सोही भिडियोतर्फ।
यता धन्यवाद।
यो ढुङ्गाहरूको आकृति पनि अचम्म लाग्दो छ यहाँ। यो पक्कै मलाई लाग्छ यो धातुहरू हो कि जस्तो लाग्यो। साथीहरूले होइन भन्ने प्रतिक्रियाहरू दिनुभयो। खास गरी हामी अब विचित्र गुफाको नजिकै पुग्दैछौँ।
हजुर ठिक छ दाइ, लोट्ने भने त बुढी छैन दाइ।
के छ? भाइ के छ कुरा?
हजुर ललिपप ल्याएको के?
दर्शक महानुभावहरू, हाम्रा साथीहरू उहाँहरू हुनुहुन्छ।
मेरो नाम सुमन पन्त हो। हेर्नु
ए यहाँ तलपट्टि के हो भाइ, यो के हो यो?
यो धुर्कोट गुफा हो।
होइन होइन, यहाँ तल देखियो नि।
मतलब यिनी चाहिँ खै यो भगवान्को शक्ति हो यो सबै।
ए
यहाँ चाहिँ अब के हो भन्ने कुरो अब
यो भित्र के छ भाइ? यहाँ
यहाँ भित्र त्यहाँ सिँढी छ हेर्नुहोस्।
त्यहाँबाट भित्र छिर्न सकिन्छ।
छैन
एउटा मन्दिर पनि देखियो यहाँ, विचित्र गुफा।
यहाँको अब हामी गेटनिर आइसकेका छौँ।
राम्रो छ
यहाँदेखि अचम्मको आकृति।
फुल ल्याइएन है।
यहाँबाट निस्किन सक्यो भने अर्को ठाउँ, यहाँबाट चाहिँ छिर्ने मेन गेट।
यसो हेर्दा गाईका मुखहरू जस्तो देखिने, तर यो हो चाहिँ के भन्ने छ। तर यहाँ देख्दाखेरि त्यस्तो त्यस्तो आकृतिहरू देखिन्छ, पुरा पैसा जम्मा गरेर राखे जस्तो।
जस्तै अब यो देख्न सकिन्छ हाम्रो दर्शकहरू, यो शिवलिङ्ग जस्तो हेर्नुहोस् त ठ्याक्कै। कतिले भर पाउनुभयो यो शिवलिङ्ग जस्तो देखिएको छ आकृति अचम्मको।
ए मेरा बा, पछाडिपट्टिको शिव र यतापट्टि लिङ्ग। महादेवको लिङ्ग भेटियो यहाँ।
अब भित्र छिर्दैछौँ हामी। तपाईँ यहाँको हो?
होइन, म यहाँ आएको हो, यहाँ मलाई पत्ता हो, जानकारी नभएर।
ए कहाँ घर चाहिँ कहाँ तपाईँको?
मेरो बुटवल।
बुटवल हो।
हजुर।
यो भन्नाले किन आउनुभयो यहाँ चाहिँ?
यो विचित्र गुफा भन्ने यसलाई चाहिँ कस्तो रहेछ भनेर एकखेर चाहिँ हेरौँ भनेर।
ए हजुर, के पाउनुभयो, के रहेछ भित्र?
भित्र त गइपुगेको छैन होइन, भित्र जानलाई यहाँ कोही हुनुहुन्छ कि भनेर एकछिन पर्खाइमा हो।
ए यो जुत्ताहरू रहेछ नि।
यहाँ रहेछ होइन, म आउँदा त यस्तै नै थियो, यहाँ भित्र कोही हुनुहुन्छ होला
ए हो, भने कहाँबाट सुन्नुभयो विचित्र गुफा छ भन्ने चाहिँ?
होइन। विचित्र गुफा भनेर म यतै आउँदाखेरि होइन, विचित्र गुफा भनेर चाहिँ हजुर, त्यसो गर्दाखेरि यहाँ चाहिँ हेरौँ के कस्तो रहेछ।
घर बुटोल नै हो तपाईँको? ए
आएको बेला एकखेर चाहिँ यसलाई चाहिँ पर्यटकीय क्षेत्रलाई एकखेर घुमेर जाउँ।
तपाईँ एक्लै आउनुभयो?
हजुर, एक्लै।
यो अलि डरलाग्दो पनि छ नि त, यो के भन्छ अलि खोज परेको, भित्री गढेको होइन,
यसलाई अब डरलाग्दो त भित्र गएपछि के कस्तो छ होइन, यसमा अब खोजमा चाहिँ खोल्साको चाहिँ बिचमा रहेछ होइन।
चिसो, एकदम चिसो। हजुर।
यसपछिको दृश्यलाई अरू भित्र के कस्तो छ
ए हस्, हुन्छ, धन्यवाद।
हेर्दै जाउँ। हस् हस्।
हामी भित्र जाँदैछौँ अहिले चाहिँ।
यहाँ भित्र जान सकिँदैन, अँध्यारो छ, बाटो चिनिन्न,
हो,
लाइट बालेर जाने कि
लाइट बालेर
यो विचित्र गुफाभित्र छिर्ने बेलामा यो गेट यहाँ राखिएको छ। माथिपट्टि देखिन्छन् यस्ता दृश्यहरू जो एकदमै यो कलात्मक देखिन्छन्, कस्तो किरकिर परेको जस्तो देखिन्छ यहाँ। यसो हेर्दा चाहिँ तपाईँ दर्शक महानुभावहरूलाई म देखाउँछु, यस्तो देखिएको छ, यस्ता यस्ता आकृतिहरू छन्। यो यसको रहस्य केही होला, हामी यो बुझ्ने प्रयास गर्नेछौँ।
यो विचित्र
आदरणीय दर्शक महानुभावहरू, यहाँ आउने आन्तरिक पर्यटक
हेर्नुहोस्, यहाँनिर बाहिर तथा आन्तरिक पर्यटकहरू भेटिराखेका छौँ। हेर्नुहोस् त, अब भर्खरै घुमेर चाहिँ अवलोकन गरेर आउँदै हुनुहुन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, ए धुर्कोट बस्तुबाट? ए
कतिचोटि आउनु हो?
हामी त आइराखेको छौँ सधैँ।
हो,
यहाँ भित्र एउटा छुट्टै संसार छ कि जस्तो लाग्छ है, छुट्टै संसार छ जस्तो लाग्छ।
अझै हुनुहुन्छ कोही
हामी भित्र छिर्न सक्छौँ
के छ, जुत्ता खोलेर जानुपर्ने हो यहाँ?
भन्नाले यो खास के हो यस्तो चिज चाहिँ?
अब दर्शनीय ढुङ्गो भन्छ गाउँघरमा
सिसा टाइपको ढुङ्गा
सिसा टाइपको ढुङ्गा, क्षेत्र राजाले ढुङ्गो भने छ कोही नभएमा। अरू यता त ठिकै छैन। यसको आकृति चाहिँ बेग्ला बनेछ कि हेर्दा कसरी बनेछ। अब धेरै गुफाहरूमा यस्ता आकृतिहरू बनेको छैन भन्छ। तपाईँको यहाँनिर नाकको मुख थियो र यता चाहिँ एउटा बाटो थियो, यो भित्र पस्न सकिँदैन। यो पनि अब भित्र अनुसन्धान गर्ने यसभित्र नि गुफा छ कि भन्ने शङ्का छ।
भनेपछि अझै धेरै भित्रभित्र कता कहाँ कहाँ पुग्ने सम्भावना
भित्र गुफा
अझै अगाडि बढेछौँ।
ए अझ ओहो हिलो
अलिक हिँडेको छ है।
यो सुक्दैछ,
सब लाएर रहेछ।
यसलाई हेरौँ त, मुकुट पहिले देवताहरूले लगाउने गर्छ नि टाउका, यो मुकुटको आकृति।
ए अँ ए
तपाईँको चिसा कारणले यो चोर बसेको अलिक सेतो टल्किन्थ्यो फेरि।
ए
अब यस्ता सानो सानो आकृति त धेरै छन्, हामीले अझ चाहिँ अब कुन गरिरहेका छैनौँ, यो ठुला चिजको मात्रै गरी। यहाँ तपाईँको गाईका थुनहरू भएको ठाउँ कामधेनु गाई, यिनी दुईवटा कुण्ड देख्नुभयो नि बाल्टी, यहाँ माथि भाइचे ठाउँ छ।
खै अँ ए
नमान्छे त्यहाँ थुनहरू थिए र तिनीमा सेता थोपाहरू खस्थे र खस्दा खस्दाखेरि तपाईँको दुधका थोपाहरू खसे जस्तो देखिन्थ्यो। र यतापट्टि खुट्टाहरू गाईका,
अँ
ओहो,
ए
यो बिचको मुख कामधेनु गाई
अझै अगाडि बढ्न सकिन्छ।
गोही क्रोकोडाइल।
ओहो, यो त चाहिँ गोही त खतरा रहेछ नि।
खै खै
यसो
ए
ल, उसलाई उसलाई खतरा उसलाई थियो।
ल अब अन्तिम
आफ्नै लाइट लाइट लिएर हेरौँ साथीहरू।
यतातिर अब सानो पर हुँदै गएको छ, अलि साँघुरो हुँदै गएको छ। अहिले हामी यता जान सक्दैनौँ। अन्तिम पोइन्ट हो, यहाँबाट फर्केर तल स्वर्ग जाने।
ए
अझै उता अझै धेरै छ।
यता साँघुरो हुँदै गएको छ, भित्र अब तपाईँको पसेर अनुसन्धान यता नै गुफा आउने शङ्का छ, यता माथिसम्म पुग्ने अनुमान छ।
ए ए
यो अनुसन्धान नगरेर नजाने भएर हामी अगाडि बढेका छैनौँ।
ए
अब हामी स्वर्ग जाँदैछौँ।
अब यहाँ पनि शिला, यहाँ बारी हुने माथिका जल खसिरहन्छ।
हजुर।
यहाँ र माथि शिवलिङ्ग कहिल्यै सुक्दैन।
ए
एउटा तपाईँको 2 वर्ष पहिले चिलखानाबाट बाबा आउनुभएको थियो, यहाँ 14 दिन तपस्या गर्नुभएको।
माथि माथि
यहाँ धेरै शक्ति छ, मानिसले कुच्यो भने नकुच्यो भने आफै ढुङ्गा ल्याएर पर्ख लगाएर पूजापाठ त्रिशूल घण्ट चढाइदिनु भएको। यहाँ पनि शक्ति छ, मानिसले कुच्यो भने खासै पर्ख लगाएर नकुच्यो भने छेकेको।
ए
जाऊँ अब हामी स्वर्गतिर। यो तपाईँको स्वर्ग जाने बाटो। यहाँ सानसानो आकृति धेरै छ, यहाँ एउटा शङ्खको आकृति छ
ए शङ्खको आकृति।
र यो अरू सबै सजावट मानेको छौँ हामीले स्वर्ग जाने बाटोको।
स्वर्ग जाने बाटो है त।
अलिकति अप्ठ्यारो रहेछ स्वर्ग जाने।
स्वर्ग जान कहाँ सजिलो हुन्छ र? अझै अप्ठ्यारो छ र स्वर्ग कहाँ गएका छौँ र हामी?
अझै झन् अप्ठ्यारो छ
त्यो अगाडि चाहिँ गेट देख्नुभयो नि, त्यो स्वर्ग जाने द्वार,
यत्तिको पालको ए मेरा बा। ए
त्यो है।
त्यही हो तपाईँको धर्मावती जान्छन्, पापी जान सक्दैन भन्ने।
ए
भित्र फेरि तपाईँको 8-10 जना उम्रिन सक्छ, भित्रै नागका र शिवका आकृतिहरू माथि देख्न सकिन्छ।
ए जाउँ न ल।
झोलाहरू त्यहाँ खोलेर राखेर जाने, झोलासित जान मिल्दैन, अड्किनेले अड्किन्छ र अब त्यो समाउनु पर्छ, त्यत्तिकै जान सजिलो हुन्छ।
अड्किन्छ कि है।
यतै फर्केर आउने, फेरि उता जाने बाटो छैन, रिटर्न आउने।
ए त्यसो भए यहीँ राख्न त झोला। यो चाहिँ अब स्वर्ग जाने द्वार।
हामी यति बेला स्वर्ग जाँदैछौँ र स्वर्ग जाने बाटोमा हामी अगाडि हो उति
अब एकदमै साँगुरो छ, मान्छे छिर्न एकदमै गाह्रो हुने जस्तो छ दर्शक महानुभाव।
जति अगाडि बढ्छौँ उति गाह्रो छ है, यस्तो गाह्रो छ यो स्वर्ग जानेको लागि गाह्रो छ भन्दै हुनुहुन्थ्यो।
ओहो
अटिन्छ
ओहो
सकियो।
ओहो, यस्तो दुःखले आउनुपर्छ। यहाँ पापीहरू छिर्न सक्दैन। यो धर्मको धर्म को धर्मात्मा को पापी भन्ने चिनिन्छ है यहाँ।
स्वर्ग छिर्दैछु, कतै बसेरै छिर्छ होला।
पापी र धर्म गर्नेहरू बिचको यहाँको यो
सबिन दाइ आउनु।
ल हामी चाहिँ यति बेला स्वर्ग छिरिसकेका छौँ।
पापीहरू छिर्न सक्दैनन् अरे। यो उसमा हामी हेर्दैछौँ अहिले को पापी छ को।
तपाईँ सक्नु ल सर।
यति नै हुन्छ,
ओहो सास फेर्नु गाह्रो छ त।
कहाँसम्म आइज अगाडि जाउँ न।
यति नै हो।
स्वर्ग जाने
8-10 जना बस्न मिल्छ भन्ने कुरो भयो अरे त।
बस्नु त यस्तरी छ।
ए खै अगाडि खतरा छ जस्तो छ अझै। ए हामी अझै अगाडि जाँदैछौँ। स्वर्ग अझै फेला नपरेको हो कि?
या यहाँ आकृति छ है।
ए यो के हो यस्तो सिमेन्ट लाएर बनाए जस्तो छ पुरै। यहाँ भित्रभित्र पनि कुना काप्चा छ, के के छ के के छ होइन। अलि माथि जाऊँ त भाइ।
सकिन्छ न?
सकिन्छ, किन नसकिने हो, यहाँ आनन्दले गइन्छ। दर्शक महानुभावहरू यस्ता यी आकृतिहरू छन्।
स्वर्गमा यस्तो हुन्छ हेर्नुहोस् है।
माथिवाला त के छ माथि हेरौँ न।
छन् छन्
माथिवाला त उसबाट मोबाइलले हो त्यसरी हो। के छ के छ, ए केही पनि रहन्छ।
नजाउँ।
यहाँ अँध्यारो त सम्भवै छैन हेर्नु त, बाहिर छिर्दा।
ए यतापट्टि छिरौँ न। खोइ यता भित्र भएको त।
छैन कि छैन।
ए भित्र सकिएको। ए स्वर्ग आइयो ल।
स्वर्ग आइएको स्वर्ग
यी यहाँ दुधको धारा बग्ने यो चाहिँ बाल्टी हो कि यो के जस्तो यहाँ छ
बाल्टी थनहरू जानु न।
अनि यो यस्ता यस्ता छन्। यो देवीका यिनी ऊहरू स्तनहरू हुन् यिनी चाहिँ। अनि यता मुख छ ठुलो, यो मुख हो होइन। देवीको यहाँ दुईटा स्तन।
यो नाक होइन, यो ऊ हो क्या दाइ, त्यो हात्तीको उयो यहाँबाट हुन्छ।
होइन हात्ती होइन, यो देवीका यिनी स्तन हुन्, यौनाङ्गहरू यहाँ देखाइएको छ। ल जाउँ। यी हात्तीको त यहाँ पो यी ठ्याक्कै। ल ल ओहो हात्ती।
सेम हो, सेम, ठिक ठिक हो। हाम्रो अनुसार।
स्वागत छ, नमस्कार।
नमस्कार,
यो विचित्र गुफा संरक्षण समितिको यहाँ चाहिँ तपाईँ केही हुनुहुन्छ कि?
म अब हाम्रो समिति छ, अब म गुफाको अब कर्मचारी चाहिँ भनौँ र यहाँको सबै मेरो भानुभक्त भण्डारी हो, सबै जिम्मा म माथि छ।
हजुर, कर्मचारी। हजुर, शुभ नाम हजुरको? ए भनेपछि यो विचित्र गुफा भनेर नेपालमै प्रसिद्ध भइसकेको छ पछिल्लो समयमा, प्रचार प्रसार अत्यन्तै तीव्र तरिकाले गरियो, त्यसकारण चाहिँ अलि अगाडि आएको छ विचित्र गुफा। विचित्र गुफामा दर्शकहरू जो यहाँ श्रद्धालु भक्तजनहरू पनि आउने गर्छन् पूजाआजाको लागि र यो हेर्नको लागि पर्यटकीय स्थल एकदमै चर्चित छ।
हजुर हजुर,
के का लागि आउँछन्, के भनेर जान्छन्, खास तपाईँले यहाँ के छ भन्नुहुन्छ?
यो तपाईँको अहिले त मान्छे आइरहेका छन् र पहिलेभन्दा मान्छे बढ्दो पनि छ। मान्छे टाढाबाट नि तपाईँको जाजरको सगुन सभा, अब यो गुफा हेरेर हेर्न भन्दै मान्छे एमपोर्ट रिजर्भ गाडी गरेरहरू यहाँ आउने गरेका छन्।
हजुर। हजुर।
र यहाँभित्र पनि एकदम शक्ति मान्य छ तपाईँको। अब मान्छे टाढा आयो भने वरहरू माग्ने, पुग्यो भन्ने, त्यस्तो त्रिशुल घन्टो चढाउने।
खासै कसलाई चाहिँ पूजाआजा गरिन्छ? देवी देवता, महादेव, शिव भनौँ न एक किसिमले यो देवतालाई चाहिँ प्रसिद्ध ठानेर अथवा महत्त्व दिएर यहाँ पूजाआजा गरिन्छ भन्ने।
अब यहाँभित्र धेरै हेर्दाखेरि यहाँ शिवलिङ्गहरू देखिन्छन्, यहाँ शिवकै भएर यहाँ नागका आकृति मूर्तिहरू धेरै देखिन्छन्। यहाँ मान्छे अब यहाँ तपस्याहरू बस्न आउने नि गर्छन्, कहिले 8 दिन 10 दिन बसेर जान्छ, तिनले नि यहाँ धेरै शिवको र नागको शक्ति छ भन्ने गर्नुहुन्छ। यहाँ
यो ठ्याक्कै पत्ता लागेको चाहिँ कहिले हो? तपाईँले कहिले सुन्नुभयो, कहिले चिन्नुभयो यहाँ?
यो पत्ता लागेको तपाईँको घरै हाम्रो यतै यो पहिले जो यो 2045 बर्खाका समयमा हो।
ए हजुर हजुर। अँ
यो माथि बारीहरू तपाईँको यस्तो जङ्गल थिएन यहाँ।
अँ
अब अहिले त अब 30 वर्ष भइसके जङ्गलहरू भरिँदै गएर माथि मकै खाना ढेँडुवा आएको बेलामा दुईवटा ढेँडाहरू लगार्दै लगार्दै लिएर आउँदाखेरि भित्र पसेछन्। त्यहाँबाट यहाँ अप्ठ्यारो पनि थियो, ठुलै रुखहरू काटेर बल्ल बल्ल 3-4 जना मुस्किलले भित्र पसेर अब ढेँडुवा आउँछ भन्ने हेरेर बसेको र आएन। त्यसपछि फेरि पस्दाखेरि ढेँडुवाहरू भित्र भेटिएनन्, यो गुफा भेटिएको त्यसरी हो।
यो गुफाभित्रबाट छिरेपछि अर्को ठाउँ निस्किने छ कि यहाँबाट कोही भनौँ न अन्तिम होला नि त बिन्दु, त्यहाँसम्म पुगेर फर्किनुपर्छ भन्ने छ कि अन्त कतैबाट निस्किन्छ यो?
यो अब भित्र अब तपाईँले जो देख्नुहुन्छ भित्र एकदम ठुलो हल छ। यो परार तपाईँको उद्योग गुल्मी वाणिज्य सङ्घको बैठकको भित्रै बसेको लगभग 90 जना टोली बसेको।
ए भनेपछि बैठकै बस्न मिल्ने।
अब बैठकै बस्ने ठाउँ छ र त्यहाँको आकृति तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
अब त्यस्तै छ।
भन्नाले यो एउटै ढुङ्गा हो सबै?
यो तपाईँको भित्र नै हरेक थरी ढुङ्गाबाट बनेको छ, एउटै ढुङ्गाबाट बनेको छैन। यसमा कोही अब चट्टानहरू नि मिसिएर बनेको छ, कोही पारदर्शी छन्, केही छन्, अलग अलग ढुङ्गाहरू बनेको छ।
ए यो यसो हेर्दाखेरि यहाँ चाहिँ ढुङ्गाको बिचमा केही धातुहरू पग्लेर कुनै बेला झुन्डिएको जस्तो देखिन्छ होइन? अब
अब त्यस्ता आकृतिहरू धेरै छन्। अब हामीले त्यतातिर नगएर दुईवटा पाटा छन्। अब हामी यो धार्मिक तर्फ लाग्दाखेरि यहाँभित्र अब धार्मिक किताबका हिसाबले ग्रन्थहरूमा जे छ मूर्तिहरू छन्, उही हिसाबले भित्र मूर्तिहरू बनेका छन्।
यहाँ कुनै भनौँ न पुरानो केही चिजहरू भेटिने यस्तो उस्तो केही छ कि पहिला पहिलाका चाहिँ पुस्ताहरूले, अथवा यहाँ केही पूजाआजा गर्थे अथवा यहाँको केही किंवदन्ती भेटिएको छ कि छैन, के छ?
अब त्यस्तो किंवदन्तीको बारेमा अझ भेटिएको छैन, मलाई थाहा भी भएन। र अनुसन्धान गर्ने भित्र अरू अरू गुफा नि भेटिने धेरै शङ्का छ र यो पछि हामीले अनुसन्धान गर्ने कुरो हुन्छ। अनुसन्धान अहिलेको छैन, भएको छैन। यो गुफा अझ ठुलो हुनसक्छ।
पर्यटक कति आउँछन् दिनमा?
पर्यटकको त तपाईँ कहिले 100-150 जना नि हुन्छन् भने कहिले 50-60 जना नि हुन्छन्।
के छ टिकटको सिस्टम बनाउनु भएको छ कि के छ?
अब टिकट अहिले हामीले एकदम सस्तो टिकट छ, 25 रुपियाँ पर व्यक्ति, र समूहलाई हामीले 500 रुपियाँ लिने गरेका छौँ।
ए अँ हजुर।
र यतातिर हामीले पिकनिक स्पोटहरू पनि बनाएका छौँ।
अँ
मान्छे पिकनिक खान नै यहाँ आउने गर्छ। तपाईँको मङ्सिर पछि बल्ल सुरु हुन्छ, कहिले 3-4वटा स्कुल एक दिन यहाँ भ्रमणमा आउने गर्छ। र अहिले हामीले एउटा ठुलो भवन पनि बनाउने कुरो छ।
भनेपछि ए यो जताततै प्रचार प्रसार भइरहेछ एकदमै तीव्र तरिकाले, किनभने यस्ता गुफाहरू नेपालमा धेरै छन् होला, तर यो महत्त्वमा मान्छेको मध्यनजर पुगेको छ, भएको छ। यो गुफा विचित्र गुफा भनेपछि गुल्मीको धुर्कोट गाउँपालिकामा यस्तो विचित्र गुफा छ भनेर एकदमै महत्त्व मानिएको छ, सबैजना आउने गर्छन्। अब आन्तरिक तथा बाह्य पर्यटक जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ कि भनौँ न यो किसिमले आउनुहोस्, यस्तो यस्तो छ भनेर केही?
अब तपाईँको यो गुफा अब हेरेकालाई थाहा भयो, नहेरेकाले नि अब थाहा पाएकाले आउँदाखेरि यो सोचे भन्दा धेरै राम्रो रहेछ भन्ने गर्छन्। बाहिर आकार केही छैन, भित्र त्यस्तो रहेछ भन्ने गर्छन्। र तपाईँले प्रचार गर्दाखेरि जानुहोस् एक फेर तपाईँ गएर हेर्नुहोस् कस्तो छ अब भनेर त्यसरी अब बताउनु होला।
हवस्, हुन्छ, कुराकानीको लागि धन्यवाद यहाँलाई।
नमस्कार।